फसाउनु दिने कि नदिने?
ल
गीत गाउँदैछ गर्दै। ल साथीहरू, हामी चाहिँ यसरी थर्काउँदै किन्दैछौँ दादागिरी।
सासु बुहारीको चाहिँ पुरै कम्पिटिसन चलिरहेछ, को तरुने भनेर।
यस्तो चाहिँ यो पनि कन्टिन्यू भइरहेको मेरो फर्स्ट प्रायोरिटी
चाहिन्छ भनेदेखि मलाई कन्ट्याक्ट गर्नु है। अब म यहाँनिर व्यापार बिजनेस गर्ने।
हिँड्दैछौँ साथीहरू चाहिँ हाम्रो कति
यो एक्लै जापानको भिजा लाग्यो, मेरो भिजा लागेन।
अनि मेरो चाहिँ भिजा लागेन भन्दाखेरि म यति धेरै मलाई नराम्रो। Hello everyone, good morning, good morning Kathmandu अनि सेवा, नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरूले चाहिँ हाम्रो हिजोको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई पक्कै पनि थाहा छँदै नै छ, हामी हिजो चाहिँ यता काठमाडौँ आयौँ साथीहरू विशेष कामले होइन। अनि म तपाईँहरूलाई बिस्तारै भन्दै गर्छु, देखाउँदै गर्छु के काम हो भन्ने कुरा मैले हजुरहरूलाई भनेकै छु साथीहरू है। अनि साथीहरू हेर्नु न कस्तो बिहानै यहाँ त मैले हिजोको भ्लगमा पनि भने यस्तो चिसो, हामीले अब तराईदेखि आएको मान्छेलाई चाहिँ अब एक्कासी त्यो चिसो भयो क्या। अब जो चाहिँ यहीँ बसिराख्नु भएकोहरूलाई त अब बिस्तारै बिस्तारै यही वेदरमा उहाँहरू चाहिँ घुलमिल हुँदै आउनुभयो। अनि हामी चाहिँ एक्कासी चिसोमा आए जस्तो महसुस भएको। अनि हिजो बेलुका त म त यस्तो लक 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 कामे जस्तो भएँ। अनि सुजालाई हेर सुजा, आजको दिन मलाई बचाऊ, भोलि त म छँदै नै छु, म लुगा किन्छु भनेर भने होइन। यस्तो जाडो छ जस्तो पनि लागेको थिएन। अनि बाध्य भयो साथीहरू। अब सबैभन्दा ठुलो कुरा त ज्यान जोगाउनु पऱ्यो होइन। अब तातो तातो लुगा लाउनु पऱ्यो, तातो तातो कुरा खानु पऱ्यो, के अरे तातो लुगा लाएन भने मलाई त्यसै पनि चिसो लाग्ला लाग्ला जस्तो भइरहेको छ, अलिकति केयर गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो कुरा भनेको आफ्नो शरीर हेल्थ हो। अनि अब यसो तातो पनि लुगा किन्नको लागि म बाध्य पनि भए जस्तो भइरहेको छ साथीहरू। अनि यस्तो बिहान चाहिँ यस्तो चिसो भएको के त्यो सिरेकदेखि उठ्दै नउठौँ जस्तो त्यस्तो जाडो क्या होइन। अनि अहिले चाहिँ यहाँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो न्यानो घाम लागिरहेछ साथीहरू। ल कस्तो न्यानो घाम लागिरहेछ अहिले चाहिँ साथीहरू। अब चाहिँ हामी यहाँनिर बाहिर जान लागेको, त्यसको लागि यहाँ रेडी हुँदैछु। लु है, यहाँ आउन बित्तिकै त के हो, हात पनि चाउरी पर्न थालिगयो, ओठ पनि सुक्न थालिगयो, के भएको यस्तो राम। म रेडी भएर आउँछु ल। ल हाई गाइज, म चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुन्छ मैले चाहिँ यस्तो यस्तो लुगा लिएर आएको छु हेर्नु न। ए अब हो यो चाहिँ एकछिन हजुरहरूलाई देखाउनुको लागि मात्रै हो। अब यो चाहिँ सबैजना आउनु नै हो, मान्छे खेद्नु अघि लाएर वस्तु खेद्नु पछि लाएर भन्ने मूल नाराको साथमा म चाहिँ अगाडि बढिसकेको छु। यहाँ खोइ त आउनु न सबैजना एकचोटि भिडियोमा प्रस्तुति गरौँ सबैजनालाई भनेको। सुजा, सुजन आऊ त नानी, खोइ कुकु, सुमान्सी, कम कम सबैजना। यो लाएर त मलाई कस्तो देखेँ क्या हो। यो चाहिँ मैले स्टाइल भन्दा पनि उसको लागि लगाएको है, के अरे। ल स्वागत छ सबैजनालाई मेरो भ्लगमा।
लु हाई भन्यो, हाई हाई हाई।
हाई भन, से हाई, से हाई हाई हाई। खोइ कता कता सबैजना आउनु न। सानो हाई भन, सानोको हाई यस्तो जाडो कतिसम्म छ, हाई भन्दैछ, हाई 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 भन्ने भइसक्यो साथीहरू।
गर्दै गर्दै हाई। अब एकचोटि उता गर्दिनँ।
मेरो छोरी पनि हाई भन्ने भइसक्यो।
हेलो एभ्रिवान, नमस्ते।
खोइ
म चाहिँ आइसकेँ हजुरहरूको सामने काठमाडौँबाट, काठमाडौँवासी भएर। एक
एक दुई दिनको लागि,
काठमाडौँवासी होइन त एक दुई दिन हो नि।
एक दुई दिनको लागि। खोइ यहाँ अटिएन हौ, सबैजना एकसाथमा भेलाउँ भनेको। ल आउनु त, यहाँ आउनु एकसाथ सबजना। म यता बस्नु त। ल सुजा यता आऊ, सानो मान्छेलाई अगाडि, ओइ सानो मान्छे अगाडि,
देखियो सानो मान्छे
ए सानो मान्छेको म त सुजाको मात्रै बस्छु, म त शिवान्जीलाई ठेल्दै थिएँ।
सबैभन्दा सानो मान्छे यता। ल सबैजना हाई भनौँ न।
हेलो
हेलो
सो गाइज, हामी चाहिँ अहिले कहाँ जान लागेको छौँ?
ल
अलवेज हाम्रो फेभरेट ठाउँ भनौँ न, अब अलवेज हामी चाहिँ जाँदैछौँ प्लस सोलुनमा। सबैभन्दा पहिली प्रायोरिटी चाहिँ कसको लागि भयो आज?
मम्मीको लागि,
मम्मीको।
ए
मम्मीको लागि
सबैभन्दा आज प्रायोरिटी चाहिँ मम्मीको लागि साथीहरू। आज चाहिँ मम्मीलाई, आज मम्मी तपाईँ के गर्नुहुने अरे?
ए बाल
बाल बनाउनु हुने अरे।
बाल केटा भन नि
आज मम्मी चाहिँ चुक्ना हुनुहुने अरे साथीहरू होइन।
Oh my God! डेडीलाई पट्याउनलाई।
अब कस्तो
अँ डेडीले
त्यसो भने डेली पटिहाल्नुहुन्छ नि।
कति
यस्तो हो क्या मम्मी, जति पुरानो भयो नि सामान त्यति त्यसलाई निखार भने चाहिँ मान्छेले मन पराउँछ अरे क्या।
मन पराउँछ अरे नि त।
जस्तै सुन्ताले यो कुरा बुझेको छ क्या।
त्यसो भए अहिले मेरो सबै अनुहार पनि निखार्दै नि त, हात खुट्टा।
होइन, यतिकै राम्रो हुनुहुन्छ मम्मी। अनि
म त खासै फाउन्डेसन कतै कतै मात्रै क्या।
कहिले काहीँ यतिकै।
ठिक्क राम्रो छ।
अनि आज चाहिँ हाम्रो मम्मीले के गर्नुहुने अरे, मम्मीको चाहिँ के अरे कपाल बनाउनु हुने अरे।
कपाल बनाउनु आँटेको,
अब स्पेसल्ली अब
सबै झरेर हेर्नु नि।
स्टे ट्युन गाइस भएर मम्मीलाई कस्तो देख्छ हेर्दै गर्नु होला।
लु त्यसको लागि जाम। हामीले चाहिँ उयो बोलाइसकेको छौँ, गाडी बोलाइसकेको छौँ कि साथीहरू। अनि फेरि यहाँ ढिलो गऱ्यो भनेदेखि है क्यान्सल हान्छन्, के के हुन्छन्, ढिला हुन्छन्, मार्छन्। अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ साथीहरू। अनि सबैभन्दा पहिले चाहिँ आज मम्मीले चाहिँ उयो गरिराख्नु भएको थियो, रहर गरिराख्नु भएको थियो के, कपाल क्याराटिनहरू गर्नको लागि रहर गरिराख्नु भएको थियो। अनि रहर भन्दा नि मम्मीको चाहिँ मेन भनेको चाहिँ कपाल एकदमै झरेर चाहिँ ट्रिटमेन्टहरू गर्नु मम्मीको उयो भइरहेको थियो, मम्मीले रहर गरिराख्नु भएको थियो। अनि आएको बेला अब ठिकै छ त, अब गरिहालौँ भन्ने भयो। अनि हाम्रो कामको लागि चाहिँ अलिक एकछिनमा जाने पऱ्यौँ। अनि सुरुमा चाहिँ हामी प्लस सलुनमा गएर यहाँ हेर्नु न मलाई, म त अब त्यस्तै हो, घरमा गाउँमा अब काम गर्ने मान्छे होइन, नङ हेर्न सक्नुहुन्छ यस्तो हालत छ, यस्तो छ। अब नानी भएसँगै नङसङ पनि पालिँदैन। अनि मेरो यस्तो बिजोग देखेर सुजाले लौ न म तिम्रो यस्तो मेरो सलुन छ, यस्तो ब्युटिसियन म छु, मेरो साथीको यस्तो हालत मैले देखिसकिनँ भनेर भने उनले मलाई यो खोइ अलिकति राम्रो बनाइदिन्छन् अरे। ठिकै छ, by by.
Bye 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 bye
खोइ कहाँ छ, खोइ by by सानो by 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 by.
bye bye भन्नु न।
फेरि छैन लु सानो बाई, खोइ बाई बाई। उसको चाहिँ फेरि एकचोटि दुईचोटि दोबारा फेरि गर्ने चलन छैन। चलो भयो है। सानो मान्छे के गर्नु हुँदैछ? गीत गाउँदैछ गर्दै। लु है, चिनजान नगरी हुँदैन, उसलाई फेरि इन्ट्रोडक्सन गर्नु पर्यो।
हेर्नुपर्छ क्या।
को हुनुहुँदो रहेछ? फेरि उसलाई चाहिँ साथीहरू चिसो लाग्यो जस्तो भइगयो क्या, सिगान तरतरै चुला चुने जस्तो भइगयो।
हानेर
फेरि नानी बिरामी भयो भने तनाव हो, टेन्सन हुन्छ।
ढुङ्गाले हेर्ने कस्तो कस्तो नि।
को हुनुहुँदो रहेछ? ऊ चिनजान गर्नु पर्यो, बोल्नु पर्यो।
हेरिरहेको।
लास्टमा त भेटाएन, मुमीको गला त केही छैन
ल ओइ
ल अब हामी चाहिँ जाँदैछौँ तिनजना गाडीमा बसेर।
लडेर।
ल साथीहरू, म चाहिँ आइसकेपछि यहाँ सलुनमा होइन, म चाहिँ केही पनि गरेको छैन। के अरे सासु बुहारीको चाहिँ पुरै कम्पिटिसन चलिरहेछ, को तरुने भन्ने, पुरै कम्पिटिसन चलिरहेछ, को तरुने भन्ने।
होइन होला के हो?
के के गर्नुहुँदैछ हाम्रो मम्मीको तरुनी बन्नलाई?
अब आज हाम्रो मम्मीको आज के गर्दै आँटेछौँ भनेको चाहिँ उहाँले ट्रिटमेन्ट गर्ने भन्दै हुनुहुन्थ्यो। अनि ट्रिटमेन्ट गर्नुभन्दा अगाडि चाहिँ अलिकति टचअप दिन आँटेँ, किनभने यो जुन कलर चाहिँ प्रिभियसली 1-1.5 महिना भइसकेको रहेछ गरेको, अनि अलिकति लेन्थ बढेको थियो। किनभने लेन्थ बढेकै ठाउँमा हामीले ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ कलर डिस्कनेक्ट देख्छ नि त, त्यो कनेक्सन दिनुको लागि चाहिँ हामीले अलिकति टचअप गरेर अनि त्यसपछि ट्रिटमेन्ट दिएर चाहिँ यो कपाललाई यो फ्रिजी मुक्त, ड्राई ड्यामेज मुक्त बनाउँछौँ।
मम्मीको कपाल चाहिँ के भएको रहेछ खासमा?
अब यो कलरहरू गरेर अलिकति ड्राई ड्यामेज हुन्छ नि त, अब यो चाहिँ ट्रिटमेन्टहरूले रिकभर गर्ने काम गर्छ।
सुन्ता म्याम चाहिँ के गर्नुहुँदैछ यहाँ सोफामा तन्केर?
सुन्दा मलाई यो चाहिँ यस्तो चाहिँ यो पनि गर्नुपर्छ र यस्तो पनि नेसेसरी छ र भन्ने यस्तो हुन्छ होइन। यो चाहिँ अब सबैजनाले नै प्रायः अब एकदमै गरेको चाहिँ देख्छु, तर मेरो लागि चाहिँ यो चाहिँ जब जब यहाँ सलुन सुजाको सलुनमा आउँछु तब तब चाहिँ म गरेरै जान्छु। मलाई मजा लाग्छ कि अरूभन्दा रिलिफ हुन्छ, मजा लाग्छ। अनि यहाँ राम्रो हुन्छ अरे, अनि राम्रो बनाइदिने अरे। अनि मेरो यहाँ केही समथिङ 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 त्यस्तै कामहरू छ। अनि त्यही भएर पनि म बाध्य भएर अब यो के लगाएको प्याक यस्तो
दुई प्याक।
अनुहारमा त प्याक लगाएको छुइनँ, अब हातमा प्याक लगाइदिनु हो। ला यो चाहिँ अनि अनुहार जस्तै हो, मतलब अनुहारको फेसियल गरे जस्तै हो कि क्या हो यो पनि?
यो पनि फेसियल जस्तै यसमा पनि प्रोसेस हुन्छ क्या सबै तपाईँको। अब जस्तै cleanser, scrubber, massage cream, pack भन्ने जस्तै सिमिलर हो। अब अनुहारमा गरिने फाल्टै हुन्छ भने हातमा हातखुट्टामा गरिने फाल्टै हुन्छ।
मलाई त कहाँको पाखे नै रहेछ भन्छ होला यस्तो कहिले नगर्दाखेरि त।
होइन, त्यो जान्दैमा खतरा, नजान्दैमा पाखे हो त।
तर जे होस् होइन, तर जे होस् मलाई अरू यस्तै हो कि होइन।
हो नि, त्यही नै हो,
यो हात
अरूलाई त्यही त्यसको।
गर्नुलाई त।
ओइ सुन, हात राम्रो होस् नहोस् मलाई मतलब भएन कि यहाँ मसाज गर्दाखेरि चाहिँ आनन्द भयो, त्यही भएर आनन्द लिइरहेको छु। साथीहरू हाम्रो खाजा पनि आइसक्यो। ओहो हेर्दाखेरि नै खाउँ खाउँ लाग्दो भइरहेछ। मम्मीको कपाल चाहिँ टु बी कन्टिन्यू भइरहेको छ, यस्तो भइरहेछ। अब तान्न बाँकी नै छ अझै। अनि हाम्रो चाहिँ खाजा खाने पहिले सुरुमा। ओ हेर्दै कस्तो खाउँ खाउँ लाग्दो देखिन्छ, कति धेरै पनि। सो गाइज मैले चाहिँ एकदम मस्तसँगले के गरेँ, यो हातलाई गर्ने के अरे मेनिक्योर गरेँ होइन, जसमा चाहिँ मेरो हात यस्तो भएको छ, सलक सलक राम्रो भयो जस्तो छ।
मेनिक्योर।
अझ सलक सलक हुनको लागि यहाँ नेल पनि गर्नुपर्ने, नेल चाहिँ फेरि त्यो एक्सटेन्सन चाहिँ गर्ने होइन, नानीहरूलाई अब खानाहरू खुवाउनु पर्ने हुन्छ होइन। अनि यो नेलहरूमा चाहिँ अब अलिकति आमा भइसकेपछि चाहिँ नङसङ पाल्ने कुरा चाहिँ अलिकति परकै कुरा हुँदो रहेछ। तर अब यी साथीहरूको त्यस्तो राम्रो राम्रो चुक्ना चुक्ना हेर्नु न साथीहरू सबैजनाको यस्तो हुँदाखेरि, अनि मलाई पनि उसले बनाइदिन्छ अरे साथीहरू। अनि साथीहरू है, यहाँ चाहिँ अब सुजाको सोलुनमा मैले जहिले पनि भनिरहेकै हुन्छु, युनिसेक्स होइन, सबै हेयरहरूदेखि लिएर मेकअपहरूदेखि लिएर मेनिक्योर पेनिक्योर अनि यो फेसियलहरू, नेल एक्सटेन्सन सबै सर्भिसहरू पाइन्छ है। अनि आउनुहोला, हजुरहरू पनि भिजिट गर्नुहोला। यो चाहिँ लोकेसन तपाईँहरूले गुगलतिर हेरेर पनि आउन सकिहाल्नुहुन्छ, इन्स्टाग्रामतिर होइन, भेटी नै हालिन्छ। अनि लोकेसन पनि भनिदिएको कमलाजी rising mall road.
कमलादी rising mall Road, बालेनको अफिसभन्दा वल्लो बिल्डिङ।
ए ब्यालेन्स हो यहीँ छ?
यहाँ पल्लो त उसको अफिस हो नि त।
ए हो र, ल नि म थाहै थिएन नि त।
हो नि।
अनि उता मम्मीको पनि कपाल बनिरहेको छ। अनि अलिकति हामी चाहिँ बाहिर जानुपर्ने भयो, अनि नानी छोडेर, अनि मम्मीको कपाल सकेपछि नानी मम्मीलाई छोडेर हामी चाहिँ बाहिर जान्छौँ। अनि त्यतिन्जेलसम्मको लागि मैले पनि यहाँ सर्भिस लिइरहेको छु है। अनि हजुरहरू पनि आउनुहोला, यस्तै सर्भिस लिन चाहनुहुन्छ भने। अनि स्पेसली मेरो नाम लिएर डिस्काउन्टमा आउनु है, यहाँ आउनेलाई दिन्छ कि दिन्न?
आउनुहोस् न, डिस्काउन्ट।
मेरो भिडियो हेरेर आउनुभयो भनेदेखि उसले छुट गरिदिन्छ है साथीहरू, आउनु होला।
हजुरलाई डिस्काउन्ट।
मेरो हातको नङ चाहिँ खोइ कस्तो भएको छ, सफा भएको छ नि अहिले त, यस्तो भएर सफा गरिदिएछ। अनि यसमा चाहिँ अलिकति नङ पालेको छु मैले थोरै यसमा चाहिँ। अनि यसमा चाहिँ हामीले नेल एक्सटेन्सन होइन के गर्ने अरे है, जेल नेल गर्ने अरे।
जेल नेल मात्रै गर्ने।
अब कस्तो गरिदिन्छ हेरौँ साथीहरू। अहिले त मलाई कस्तो, अरू बेला त मलाई हात क्या यस्तो क्यामेरामा देखाउनु कस्तो लाज लाग्छ क्या, किनभने त्यो माटोहरूमा काम गरेर मलहरू गरेर त्यो कक्रक्क भइरहेको हुन्छ नि त।
हो।
आज त सलक्क भयो त, सियार नपुगे, मेरो हात नराम्रो होइन रहेछ कि साथीहरू, सियार नपुगेको रहेछ नि।
बात तो सही है।
साथीहरू मेरो चाहिँ नङ मैले गरिसकेँ। अनि मेरो नङ चाहिँ यस्तो भएको छ, मेरो पुड्केवाला नङ थियो। अदुवा जस्तो हात भन्नु भन्दै मलाई जिस्काउँछ सुजनले, अदुवा जस्तो हात भन्नु भन्दै मलाई जिस्काउँछ सुजनले। अदुवा जस्तोलाई पनि सुजाले चाहिँ मलाई यस्तो बनाइदिएको छ। यो चाहिँ मेरो नङ गाँसेको होइन है साथीहरू, यो चाहिँ मेरो के अरे ओरिजिनल नङमा चाहिँ यसो हल्का राम्रो बनाइदिएको के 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 गरेर साथीहरू। अनि हाम्रो मम्मीको चाहिँ सकिया छैन, मम्मीको धमाधम। खै हाम्रो मम्मीको देखाउँ त कस्तो भइरहेछ। आमामामामा, खै प्राइभेटमा हाम्रो मम्मीको दह्रो ट्रिटमेन्ट हुँदैछ।
ट्रिटमेन्ट हुँदै।
के भयो अहिले तान्दाखेरि यस्तो भरे चुक्ना भइहाल्नुहुन्छ।
काली पो हुनुभयो त झन्।
अनि साथीहरू हामी चाहिँ ऊ के अरे यता हेर त सुजन, पुग्नु यता हेर, पुग्नु त जाडोले त आमै। साथीहरू अब मङ्सिर महिना आउँदैछ होइन, हजुरहरूलाई ब्राइडल मेकअपहरू गर्नु छ,
मेकअप, रिसेप्सन मेकअप गर्नु छ भने चाहिँ हामीलाई सम्झनु होला, सबै हुन्छ हाम्रोमा। मेकअपदेखि लिएर सलुनमा हुने सबै एभ्रिथिङ हुन्छ। Facial, hair cut, lashes, nail extension, makeup सबै हुन्छ। मङ्सिरमा हामीलाई धेरै धेरै सम्झिनु होला, बुकिङ गर्नु होला, अग्रिम बुकिङ गर्नु होला, राख्नु होला।
बुकिङ गर्नुहोला, अग्रिम बुकिङ गर्नुहोला, तपाईँहरूको सिट सुरक्षित राख्नुहोला। लु मेरो नानी बोक्रिहाल लु। ओइ लौ सुजन खोइ। साथीहरू मैले चाहिँ दुईजना बुढोहरूलाई, मेरो बुढो अनि सुजाको बुढोहरू, दुईजना बुढोहरूलाई चाहिँ सपिङ गराउनुको लागि, मतलब उसको र मेरो बुढो क्या, अनि उसको र मेरो बुढोलाई दुईजना।
कस्तो बुढोहरूलाई भनेको मतलब ल बुढीहरू जाऊँ,
किन खोइदिएको क्या सुजन?
ओइ ओइ नखुवाइदेऊ न, होस् होस् होस्,
खान्छौ खान्छौ अहिले सर्दैन।
पानी
कस्तो खालको। दुईजना दाजुभाइहरू लगेर जाँदैछु मेरो साथमा चाहिँ, उहाँहरू चाहिँ सम्धि दुईजना सम्धिलाई लगेर जाँदैछु साथीहरू।
सम्झी सम्झी
साथीहरू हाम्रो चाहिँ गाडी पनि आइसक्यो, ऊ दुईजना सम्धिहरू चाहिँ अगाडि गइसक्नुभयो। हाम्रो चाहिँ बाहिर थोरै काम छ, अनि त्यो सकेर चाहिँ अनि सपिङहरू गर्नुपर्ने छ कि। कति जाडो, my God. चलो जी, हो लास्टै जाडो के, भित्र बसिँदा त त्यस्तो जाडो फिल भएको थिएन, बाहिर निक्लिने बित्तिकै। हजुर हजुर जाम। काठमाडौँको नौ तले धरारा पाए हुन्थ्यो माया है साथीहरू, यस पछाडि चाहिँ मलाई गीत गाउन आउँदैन, हजुरहरूले यस पछाडि चाहिँ गाइदिनुहुन्छ भन्ने पूर्ण आग्रहको साथमा। धरहरा चढेको छुइनँ हौ, राख्नु भएको छ। है कति मान्छे त हुँदो रहेछ नि त है। अब को को हुनुहुन्छ? मेरो मोबाइलले धेरै जुम तानिदिन्छ नि भनेको, खोइ त उयो भएन। टाढा काठमाडौँको बिजी सहर साथीहरू, आमामा यता त के हो के हो। ल कुन रोड हो साथीहरू, हजुरहरूलाई थाहा हुने लु कमेन्ट गरौँ त। यिनी छिन् मेरो स्पेसल पर्सन, यिनको इन्ट्रोड्युस एकछिनमा म दिन्छु साथीहरू। अहिले हामी भिडभाडमा छौँ अनि अहिले चाहिँ हामी यस्तो चप्पामा यिनले मलाई लिएर आएकी छिन्। आऊ बा एकछिन, हामी कसरी कहाँ आएको छौँ साथीहरू म देखाइदिन्छु ल हजुरहरूलाई। काठमाडौँको यो कुन गल्ली हो ल, राम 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 राम।
रञ्जना पछाडि
ल आऊ त बा यता, चलो जी।
देखिनँ म, सानो मान्छे हराएँ।
ए एकछिन यता नहरा न यहाँनिर। साथीहरू रात पर्यो होइन, तर यहाँ रात पनि दिन पनि यहाँ यस्तै नै हुन्छ नि है।
बन्द भइसक्यो, यस्तै हुन्छ। तर अहिले रातमा अझ उ भयो पसलहरू।
तर पसल चाहिँ बन्द भयो, पसल बन्द हुँदो रहेछ। अलिक उज्यालोमा तँलाई म यहाँ साथीहरूसँग चिनाउनु पर्ने छ कि।
अन्त त्यहाँबाट तिमीले नम्बर लियो?
यहीँ साथीहरू मेरो यसलाई म अलिक उज्यालोमा जाऊँ न, ल यहाँ रहेछ, यहाँ अलिक यहाँ जाऊँ न, यहाँ सबैले हेऱ्यो क्या, लाज लाग्यो जस्तो भयो।
ल ल ल छिटो छिटो टल्की गएँ, ल छिटो। ए भएन, यहाँ झन् हेर्छन् अब।
यहाँ बिचमा सबैजनाले हेर्नुहोस् न यहाँनिर।
अघि
लु एकछिन ल
ल टल्क्यो नि त, टल्क्यौँ टल्क्यौँ ल झ्याप्पै।
टल्क्यौँ हामी साथीहरू। यिनी चाहिँ छिन् मेरी साथी, भन्नु त इन्ट्रोड्युस then.
के साथी हाम्रो यहाँ त गाह्रो छ।
ए सरी सरी, राम राम राम, सरी। हजुर तपाईँ ल आउनु न, अब आउनु, यतै नजिकै आएर मिलेरै बनाऊँ बरु, आउनु। तपाईँ पनि हतार गर्नुहुन्छ, यहाँ आउनु सुजन। साथीहरू हामी चाहिँ यहाँनिर अहिले मेरो चाहिँ नानीको लागि क्या एकदमै जाडो रहेछ, नानीको लागि लुगा किन्न आएको थिएँ। अनि यिनी मेरी साथी छिन्, सरस्वती पुडासैनी, सरस्वती भन।
हेलो नमस्ते, पुडासैनी
अनि यिनी चाहिँ साथीहरू काठमाडौँको त्यो यस्तो स्ट्रगल पोइन्टमा काठमाडौँ आएर स्ट्रगल नगर्ने त कमै हुनुहुन्छ होला होइन।
कमै हुनु।
त्यो पनि स्टुडेन्ट लाइफमा यति धेरै त्यो स्ट्रगल पोइन्टमा हामी दुईजना भेट भएको। अहिले कुरा गरौँ भने आँसु आउँछ साँच्ची भन्यो है। हामी दुईजना
त्यो जापान जान नपाएर रोएको अवस्था थियो धेरै होइन,
त्योभन्दा अगाडि कति स्ट्रगल थियो होइन।
धेरै स्ट्रगल थियो,
अनि साथीहरू अहिले त अब तपाईँहरूले देख्नुहुन्छ भिडियो बनाएको, हिँडेको, खाएको, डुलेको, रमाइलो मेरो लाइफ देख्नुहुन्छ नि त होइन। अब यहाँसम्म आइपुग्नुको लागि हामीले कति समय स्ट्रगल गरेको थियौँ, कस्तो कस्तो भएको थियौँ हुन्छ नि, कति धेरै त्यो पलहरू हामी दुईजना एकअर्कासँगै साटासाट गरेको थियौँ होइन।
धेरै गऱ्यौँ धेरै गऱ्यौँ।
अनि साथीहरू हामी चाहिँ सँगै काठमाडौँमा अब कोठामा है हामी बसेको थियौँ। म कोठामा बसेको, मेरो साथी कोठामा बसेँ, म काठमाडौँमा बसेको भन्थेँ नि होइन।
कोठा सेयर गरेर बस्यौँ हामी होइन दुईजना।
अनि ऊ चाहिँ यिनी साथी हुन्। अनि त्यतिखेर चाहिँ म भिडियो गर्दिनँ थिएँ, भ्लग गर्दिनँ थिएँ, तर एउटा
जस्ट टिकटकमा इन्ट्रेस्ट चाहिँ थियो।
अनि यसले मलाई जहिले
म चाहिँ सुतेर बस्थेँ, उनी चाहिँ के भन्छ टिकटक बनाएर चाहिँ मजाले बस्थ्यो ऊ चाहिँ।
अनि साथीहरू जे होस् यसले चाहिँ मलाई पहिलेदेखि भन्थ्यो तिमीलाई भ्लग बनाउनुको लागि चाहिँ जे होस् पहिलेदेखि नै अलिअलि ऊ चाहिँ खुबी चाहिँ थियो भन्थ्यो होइन। आफ्नो पक्रिन
भन्थेँ जहिले भन्थेँ मैले त्यस्तो कुराहरू। अनि त्यसपछि मलाई धेरैहरू याद छ कि धेरै कमेडी कुराहरू गर्थ्यौ नि त तिमीले।
हजुर अब रात पऱ्यो होला, जाम होला। यसो गरौँ न, नानीसँग जाडो हुन्छ, मम्मीलाई र मम्मी सुजनहरू घर पठाइदिउँ, सुजा हामी चाहिँ सपिङ गर्छौँ।
मम्मीहरू नि आउनुभएको?
आउनुभएको छ नि त।
मम्मी भने उता घरको मम्मी, तिमीहरूको मम्मी?
हजुर उति पर्नु बोल्न त यहाँ बोल्न।
के बोलौँ के बोलौँ?
अनि साथीहरू हामी कहाँ छुट्यौँ, यत्रो समय हाम्रो किन भेट भएन?
हाम्रो
यहीँ माइक हो, यो माइक।
हाम्रो यो माइक हो है साँच्ची। म चाहिँ के भन्छ, म चाहिँ जापान गएको थिएँ नि त, त्यही भएर चाहिँ हाम्रो कति
यो एक्लै जापानको भिजा लाग्यो, मेरो भिजा लागेन।
अनि मलाई तिमीले के भनेको थियौ, तिमी त जान सक्दिनस्, तैँले सक्दिनस् भनेर मलाई चाहिँ गरेको थियो। तर मैले सुनिता राई श्रेष्ठलाई चाहिँ मेरो पावर देखाएर म 3 वर्ष जापानमा काम गरेर आएँ है त।
साथीहरू त्यति मैले भनेर चाहिँ यसलाई इख रहेछ होइन,
तर तिमीले मात्रै भने होइन, मेरो बुढाले नि भन्नुभएको थियो तिमी जान सक्दैनौ मलाई छोडेर भन्नुभएको थियो। मैले गएर पावर देखाएर आएँ मेरो।
पावर देखाएर यिनी जापान पुगेर फर्केर आइन् साथीहरू होइन।
यस्तो हामी मेरो फेरि त अन्यथा नलिनु होला, त सक्दिनस् भनेर चाहिँ त्यो कुरालाई चाहिँ अन्यथा नलिनु होला साथीहरू।
मजाक मजाकमा भनेको थियो, पढ राम्रोसँग भन्ने हिसाबले भनेको हो।
मजाक मजाकमा त्यो चाहिँ होइन अब बनेको हो। अनि साथीको चाहिँ भिजा लाग्यो साथीहरू, अनि यिनी गइन्, अनि तर मेरो लागेन। तर म त्यसमा दुःख मनाउ गरिनँ पनि, किनभने यस्तो हुँदो रहेछ क्या। म मेरो त्यतिखेर चाहिँ मेरो चाहिँ भिजा लागेन भन्दाखेरि म यति धेरै मलाई नराम्रो लागेको थियो होइन, लागेको भए हुन्थ्यो भनेको थिएँ। तर मेरो जिन्दगीले चाहिँ अर्कै पाटो रोजेको रहेछ नि त होइन, जे हुन्छ।
राम्रो राम्रो पाटो रहेछ अझ भन्ने हो भने सबैले चिनेका छन् होइन, सबै राम्रो छ नि त, त्यो भएर हो नि त। अब तिम्रो अब स्ट्रगल गर्नु परेन, म जापान छोडेर आएर म फेरि नेपालमा अझै पनि फेरि मेरो स्टार्टिङ चाहिँ के भन्छ यो स्ट्रगल चल्न थाल्यो नि त, त्यो भएर पनि हो।
हेर्नु साथीहरू, वर्किङमा गएको मान्छे, बकाइदा वर्किङमा गएको मान्छे फेरि फर्केर आएछ। यसलाई किन चाहिँ मान्छे उहाँ जानको लागि म फेरि जाम जस्तो लाग्छ?
मेरो होइन, मेरो चाहिँ अब यस्तो छ नि त, फ्यामिली सबैहरू कुराहरू हेर्दाखेरि चाहिँ मलाई नेपाल ठिक छ र अनि त्यसपछि आफ्नो नेपालमा के गर्छु भनेर चाहिँ म आएको हो नि त।
सबै कुरा पैसा होइन भन्ने भयो तँलाई।
सबै कुरा पैसा होइन, फ्यामिली पनि सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा चाहिँ मैले बुझेर 3 वर्ष दुःख गरेर अनि म नेपाल फर्केर यिनी साथीसँग भेट्न पाएँ।
लु साथीहरू, हामी मेरो दुःखको बेलाको साथीसँग भेट भयो साथीहरू। अब ओइ मेरो ब्याग, ओइ मेरो ब्याग यहाँदेखि।
यही हो।
लु साथीहरू, मेरो साथी अलि अति खुसी भयो, यति खुसी लागिरहेछ मलाई होइन। अनि योसँग हिँड्दाखेरि चाहिँ एउटा राम्रो पोइन्ट चाहिँ मलाई के हुन्छ भनेदेखि सस्तो सस्तोमा लुगा लाउनु पाउँछु। अनि कस्तो होलसेलमा, यसले पहिले सानो होलसेलमा काम गरे कि जतिखेर तेरो स्यालेरी कतिमा पनि काम गरेको थिइस् तैँले भन्दैन।
होलसेलमा कति त्यतिखेर त यहाँ काम गर्दा त 9,000 थियो कि के होला, 9,000 थियो।
अनि 9,000मा कोठा भाडा तिरेर खाएर
खाएर अनि त्यसपछि आफूलाई खर्च लाउने खाने जे पनि पुग्थ्यो त्यतिखेर।
खर्च निकालेर त्यस्तो
तर अहिले जस्तो महँगी थिएन नि त अझ।
थिएन। म त अझ बेरोजगारी पनि थिएँ होइन। यसले त 9,000 कमाउँथ्यो पो त।
म को बेरोजगारी
अनि त्यस पछाडि चाहिँ मेरो पनि मैले पनि अब त्यस्तै त्यस्तैमा हामीले गुजारा चलाएको थियौँ होइन।
अलिअलि भयो, चलायौँ धेरै सपोर्ट गर्ने साथीहरू नि बिचमा थिए नि त।
अनि थिएँ। अनि जे होस् यसरी दुःख गरेको साथीहरू भनेको एकदम प्रिय हुन्छ। अनि भेट भयो, अनि दुःखम सुखम कुरा गर्नु पाएको छैनौँ। अहिले चाहिँ मैले यस्तो राम्रो लुगा किनेर आएको छु नानीको। अनि म चाहिँ त्यो तपाईँहरूलाई अहिले भरे देखाउँछु। अहिले चाहिँ हामी जाऊँ ल, अरू कुरा बाँकी है।
हस् हुन्छ, बाई बाई। हस्
ल बाई, लु जाऊँ। अनि यहाँ मेरो बुढा चाहिँ यहाँ बाढी पीडित भएर बस्नु भएको छ, सागर सर।
हामी पनि बाढी पीडित
के छ हाम्रो, के भयो प्लानिङ ठाउँको ठाउँ? अनि उहाँहरू दुईजना सम्धि चाहिँ सपिङ गर्ने भनेर आउनुभएको थियो, तर एउटै केही पनि किन्न भ्याउनु भएको छैन। अब यस्तै छ साथीहरू, हेर्नुहोस्। साथीहरू हेर्नु न, यो काठमाडौँ कति व्यस्त छ, राम राम। यहाँ हेर्नु न यो है।
सबै उता तराई पश्चिम तराईतिर सामानहरू जाँदैछन्।
लु हेर है सुजन, हामीले लाउने लुगा यतैतिर गयो, यतै यहाँ यो होलसेल हो क्या, होलसेल मार्केट। ल चलो जी, आऊ जाम। राम। साथीहरू, यो काठमाडौँको भागदौड सहरमा हामी पनि भाग्दैछौँ। मलाई त कस्तो मिस पो भयो क्या, पहिले हामी क्लास सकेर अफिस सकेर यतिखेर बेलुका गाडी कुरेर यसरी नै भागदौड गर्दै हिँड्थ्यौँ क्या। त्यही दिन पो मलाई त्यस्तैवाला पो फिल भयो क्या साथीहरू। हामी चाहिँ यहाँ न्यु रोडको गेटमा छौँ, यसरी हिँड्दैछौँ। अनि कहिलेकाहीँ चाहिँ यसरी गाडीहरू पाइँदैन थियो बेलुका होइन, अनि उहाँ हिँडेर जान्थ्यौँ। मलाई ठ्याक्कै त्यही पहिलेको मिस भयो क्या सुजन, पहिलेको कुरा।
हो र
तिमीले यहाँ काठमाडौँमा स्ट्रगल गरेनौ होइन, तिमी साह्रो भाग्यमानी। सागर हो किन भन्नु न, काठमाडौँमा स्ट्रगल गर्ने मान्छेलाई स्ट्रगल भन्ने कुरा के हो, त्यो उयो छ क्या होइन, त्यो वाला है। अनि हो भने। ल साथीहरू, हाम्रो चाहिँ यहाँ हेर्नु न, किनमेल गर्ने भनेको नानीको लागि चाहिँ किन्यौँ, अनि मेरो लागि पनि किन्न पर्ने छ। बडो जाडो भइरहेको छ, एक सेट किन्नु पऱ्यो भनेर भनेको यहाँ जाडो अति जाडो। अब के के काममा जाँदा ओर्दा बिजी भयो कि साथी। अनि साथीहरू आज त के हो के यस्तो बिजी भयो। साथीहरू अहिले चाहिँ रातिको कति बजिरहेछ भनेदेखि, कति बजिरहेछ साथी भन त?
10 बजेको जस्तै हो, 8 बज्यो, तर पनि अब
10 चाहिँ होइन, 8:30 बजेको छ। तर अब यो जाडो महिनामा 5 बजी रात पर्छ भनेपछि 8 बजे पनि हामी यसरी यो चप्पा चप्पा यसरी यहाँनिर हिँड्दैछौँ साथीहरू होइन।
10 बजेको जस्तै हो।
अनि अहिले चाहिँ हामी के किन्न हिँडेको अरे है?
मिक्सचर
नानीको लागि मिक्सर किन्नको लागि क्या साथीहरू। सानो नानीलाई खाना खुवाउँदाखेरि त्यो मिक्सरमा घोलेर दिने बानी भएर उयो खाना जान्दिनँ, त्यतिकै खाना जान्दिनँ। अब के गर्नु, अब त्यस्तै बानी गराइयो होइन।
त्यस्तै गराइयो।
हामीलाई मिक्सर पनि चाहिएको छ सानो सानो खालको। अस्ति नै एउटा सस्तोवाला किनेको, सस्तोले पखाला चल्छ भनेको त्यही भयो, हजुरहरूले पनि भन्नुभएको थियो।
कतिवटा कमेन्ट पनि आइरहेको
करेन्ट लाग्छ, करेन्ट लाग्छ भन्नुभएको थियो होइन। करेन्ट पनि लाग्यो, मजाले करेन्ट लाग्यो। करेन्ट पनि खाइयो होइन। अनि अहिले चाहिँ अब यसो हिँड्दा ओर्दा यसरी सजिलो होस् अब भनेर चाहिँ अनि लिनको लागि जाँदैछौँ। हेर्नु न साथीहरू, काठमाडौँ त व्यस्त सहर, कति अब राति पनि मान्छेहरू हेर्नु न अहिलेसम्म पसलहरू पुरै है है सुजा। ए हेर्नु न साथीहरू, हामी चाहिँ यहाँ आयौँ, यो कहाँ आयौँ, तर एकदम बबाल बबाल सामानहरू देखिरहेछौँ टक्कसँगले। ओहो, यसमा लगेर आज एक सर्ट हान्यो भनेदेखि त मलाई यो टकेला नखाए पनि यो देखेर ओइ कसरी पर्छ होला है यो, जति सानो उति महँगो पो हुन्छ त हौ साथीहरू। यहाँ हेर्नु न, अरू मलाई यस्तोमा आयो भनेदेखि चाहिँ के किचनको सामानहरू के के किन्नु मन लाग्छ कि साथीहरू यस्तोहरू। तर यहाँदेखि काठमाडौँ उहाँ लानुको लागि नै गाह्रो पर्ने नि हो है। तर म एक दिन योचोटि चाहिँ म जानुभन्दा अगाडि मलाई किचनको सामानहरू के के किन्छु भनेर आइरहेको छु साथीहरू। जस्तै कि यस्तो ट्रेहरू है, हेर न मलाई यस्तो ट्रे मनपर्छ हौ। यस्तो खालको काठको ट्रेहरू क्या, वाउ एक्स्ट्रा। यस्तो खाले ट्रेहरू। अनि आम्बो। अनि साथीहरू अहिले चाहिँ हामी यहाँनिर मिक्सर किन्नको लागि आएको, नानीको लागि मिक्सी। अब रात पऱ्यो, छानी छानी त अब पाइँदैन यहाँनिर, अब जे छ त्यही लानुपर्ने हुन्छ। अब होप्सो राम्रै आओस्, यहाँ भाइले खोजिदिँदैछ हामीलाई। आम्मामा के के सामानहरू त काठमाडौँमा है, किचनको सामानहरू त ओभर पाइन्छ नि केटी है, ओभर ओभर।
ओभर।
आम्मा कस्तो राम्रो काँटा हौ, यस्तो लानुपर्ने छ मलाई। आइज को को न्यु गर्छु,
खै त देखिएन त तिमी त।
यस्तो गर न, यता यता मलाई देखाउन, यता अब यता गर त। आए भाइ मिक्सरको दाम कति? भाइ मिक्सरको दाम कति?
डर लाग्यो my lord प्रभु।
600मा दिने कि नदिने? कि नदिने?
त हिरो बन्दैछस् यस्तो हान्छु।
600मा दिने कि नदिने?
750 रहेछ।
भाइ 600मा दिने कि नदिने? नत्र सिधै
तोडफोड होला है।
कसरी हौ, तर चलाउनै आउँदैन कि हो।
रुको जरा।
भाइ मिक्सरको कति हो?
790।
790 अरे। 600मा दिने कि नदिने?
हस् हजुर, लानु लानु
600मा दिने कि नदिने? 600मा दिने कि नदिने?
मुझे पहचानो कहाँ से आया मैं हूँ कौन।
दिने कि नदिने?
लानु।
दादागिरी आम्बो, कसरी हात पड्काउने भाइ? तर
यसरी समाएर
गोली त छैन नि होइन? छैन नि।
सुटिङको लागि हो नि।
सुटिङको लागि जस यहाँ पुरानो पुरानो सामानहरू पनि पाइँदो रहेछ नि।
हजुर।
ल साथीहरू हामी चाहिँ यसरी थर्काउँदै किन्दैछौँ दादागिरी। ल साथीहरू हामी चाहिँ यसरी थर्काउँदै किन्दैछौँ दादागिरी। अस्ति 600मा, ल 600मा दिएको होइन, दिइसक्यो भाइले डरैले, यतिको भएपछि त सकिएको नि।
भाइले यहाँ 600मा दिएन भने गोजी।
वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
नहीं, मतलब what is this? बिल्कुल चूतिए लोग हो आप लोग।
साथीहरू हामी चाहिँ यहाँनिर मेरो श्रीमान पति परमेश्वरको लागि सपिङ गरिदिनको लागि हेर्नको लागि आएको। अनि मलाई चाहिँ यहाँ यस्तो राम्रो राम्रो लाग्यो। अनि सबैभन्दा आँखा गएको सुजा र सुजा है, दुईजनालाई आँखा गएको यहाँनिर है।
यो अनि यो
मलाई यो कस्तो राम्रो लाग्यो कि, यस्तो सुजनको छैन नि, तर मलाई चाहिँ यो यसको यो चाहिँ है, यो के हो अर्को लागेको स्टाइल रहेछ क्या यो। अनि यहाँनिर यति धेरै भेराइटी रहेछ, म त यस्तो त कहिल्यै के भन्छ जेन्ट्सहरूको क्या।
गएको थिएन होइन, कति धेरै है।
यता आऊ न। अनि त्यो अनि यो मन पऱ्यो क्या मलाई। आऊ त यता, यहाँ आऊ त।
हेर तिमीलाई मैले कुन ठाउँमा ल्याइदिएँ।
अनि तिमी सुजाको सङ्गत गर्नुपर्छ क्या। कम कम यो राम्रो लाग्यो कि मलाई। यो के भन्छ बहिनी, यो ल्यादर हो? हजुर लेदर हो कि ल्यादर हो के हो? राम्रो देख्छ होला है मेरो बुढालाई, यस्तो लाग्यो क्या मलाई यसमा है, चुक्ना देख्छ होला। Handsome, smart, handsome. ओइ यो त फेरि उयो यस्तै रहेछ हौ। यो राम्रो कि यो राम्रो?
सेम होला हौ।
होइन फरक छ नि, यसमा गोजी छ
ए गोजी फरक रहेछ नि त है।
है।
ए कलर मात्रै एउटै तर डिजाइन डिफ्रेन्ट डिफ्रेन्ट रहेछ नि त।
यसको प्राइसहरू चाहिँ कहाँ छ हौ? लेखे आउँदैन भन्ने हो। मेरो बुढालाई यो लगिदिउँ क्या हो, यो छैन हौ।
यस्तो ठुलो है यो चाहिँ उयोवाला सब राम्रो देख्ने।
सबले ठुलो लाउँछ।
अँ के
कोरियन सब कोरियन भइसक्यो।
सबजना कोरियन है। पहिले पहिले यो हेर न अहिले स्टाइल।
ठुलो हुन्थ्यो।
ए अँ है, यो त पहिले पहिले ए मैला काम गरेर गरेर मैला हुँदा हुँदा है
अहिले चाहिँ वास कलर।
हामीलाई पेन्ट पनि अहिले यस्तै कलर चाहिरहेछ।
होइन हौ, यो चाहिँ के अति मैला भएर धुलोमा गर्दाखेरि यस्तो यस्तो हुन्थ्यो। अहिले चाहिँ डिजाइन डिजाइन। तर
यही
बहिनी यसमा भित्र लगाउने केही निकालिदिनु न यस्तो।
अलिक व्हाइटमा टी सर्टहरू राम्रो।
अँ यसमा सुहाउँछ के सुहाउँछ होला भनिदिनु त। ओ यो राम्रो रहेछ हौ है, दामी लाग्यो मलाई।
त्यही एउटा लगिदिनु भयो नि,
ल यो मलाई यही मन पर्यो। ल
म निकालिदिन्छु।
भोलि मन परेन भने चाहिँ हामी साट्न आउँछु ल।
साथीहरू, मेरो फर्स्ट प्रायोरिटी नानी, अनि त्यस पछाडि मेरो बुढा। मेरो सुजनलाई चाहिँ मैले किनिदिएपछि मेरो चोइस नै उसलाई ओके हुन्छ, त्यस्तो केही पनि उयो फरक पर्दैन। अनि मम्मीलाई पनि सपिङ गर्नु छ, मम्मीको चाहिँ अब अलिक चुजी हुनुहुन्छ, अनि सासू बुहारी चाहिँ अलिक पछि गर्ने। अहिले चाहिँ अब नानी र बुढोलाई म चाहिँ यत्तिकै भयो। यो पनि राम्रो है, कस्तो राम्रो के, तर सुजनको छ नि त यो त सेम, कस्तो राम्रो हेर न।
ऊ त कलर एक्स्ट्रा छ हौ।
ओइ सागरलाई यो लगिदेऊ यहाँ हेर।
ल छ सागरको सेम यही ब्ल्याक।
हो त्यसो भए जाऊँ।
उसलाई अहिले यस्तो लेदर नलाउने अरे कि यस्तो यस्तै मन पराएको छ।
हो
अब हेरौँ न सुजनको मन परायो भने।
यो मतलब यो त उयो हुँदैन नि, खुम्चिने ओर्ने हुन्छ कि हुँदैन?
ए त्यस्तो केही हुँदैन दिदी, मेसिन वासेबल
मतलब के भन्छ, मेसिनमा लाउँदा पनि बिग्रिँदैन।
मिल्यो।
साथीहरू हामी चाहिँ घर आइसक्यो। आज चाहिँ बाहिर मेरो बाहिरतिर काम थियो अनि यसो मार्केटतिर निक्लेको बेला अलिअलि भिडियोहरू पनि बनाएँ। साथीहरू हाम्रो मम्मीको चाहिँ ऊ कपाल तानेर ऊ सिल्की उयो के अरे
केराटिन गरेर
पछाडिको देखाइदेऊ त सुजा कस्तो देखिनुभयो।
मन
ओ my God, पातलो कपाल हुनु पनि है।
फाइनल लुक चाहिँ यस्तो भएको छ है साथीहरू।
फाइनल्ली साथीहरू सिलिक्क
तपाईँहरू पनि आउनु होला।
मम्मीको कपाल यत्रै छ है।
यस्तै सानो छ तर लक्कै परेको।
पातलो भयो क्या धेरै नै उयो झरेर।
मेरो चाहिँ
साथीको पनि अब अलिक पछाडि गर्नुपर्छ।
म त केही गर्नु भ्याउँदिनँ हौ, कस्तो उयो भइरहेछ। ल मम्मीको चाहिँ कपाल तानिसक्यो साथीहरू, मम्मीको क्यारेटिन गर्ने गर्ने भन्नुहुन्थ्यो, सो भइसक्यो है। अनि यस्तो राम्रो भएको छ, मम्मीलाई सुहाएको छ है। अनि क्यारेटिन गरेपछि त्यो कलर पनि अलिक उयो भएर आउने नि सुजा, निक्लिएर आउने क्या साथीहरू। भित्र खाना पाक्दैछ। अनि यहाँ हेर्नु न, मैले चाहिँ मेरो नानीको लागि यस्तो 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 लुगाहरू ल्याइदिएँ क्या साथीहरू। यो तातो न्यानो हुन्छ होइन, चिसोहरू लाग्छ। हजुरहरूले पनि कमेन्टमा भनिराख्नु भएको थियो काठमाडौँमा एकदमै बढी चिसो बढिरहेछ, नानीहरूलाई छिट्टो चिसो लाग्छ, केयर गर्नु भन्नुभएको छ होइन।
कस्तो न्यानो
अनि मैले चाहिँ अब नानीलाई म के अरे अनि पुकुलाई यस्तो तातो तातो लुगाहरू लिएर एकदम केयर गरिरहेको छौँ, टोपी सोपी लगाएर।
उसलाई
साथीहरू कस्तो यो होइन। अनि हजुरहरूलाई पनि यस्तै मेरो नानीलाई लगाइदिने लुगा यस्तै चाहिन्छ भनेदेखि मलाई कन्ट्याक्ट गर्नु है। अब म यहाँनिर व्यापार बिजनेस गर्ने म सुरसार गर्दैछु साथीहरू, हजुरहरूलाई पनि चाहिन्छ भनेदेखि हाँस्दैछु जरुर मलाई सम्झिनु होला।
जरुर जरुर सम्झिनु होला।
म यहाँनिर अब सुरसार गर्ने यहाँनिर गर्दैछु साथीहरू। यस्तो यस्तो टोपीहरू हेर्नु न कस्तो न्यानो हुन्छ है। अनि अब त यस्तो भने क्या, अब मेरो युट्युब फ्यामिलीहरूले मैले लगाइदिएको लुगाहरू नानीले लगाइदिएको कस्तो मन पराउनुहुन्छ नि त, कहाँदेखि ल्याउनु भयो भन्नुहुन्छ। म आफै साथी ऊ टोपी पनि हेर्नु न, चेलीवाला टोपी म आफै अब म यहाँनिर गर्ने सोच गर्दैछु साथीहरू। यस विषयमा तपाईँहरू पनि के धारणा भन्नुहुन्छ यसो प्रतिक्रिया दिनु है साथीहरू। बाई गरौँ भन्दै मेरो भिडियो चाहिँ आज म यहीँनिर इन्ड गर्न चाहन्छु।
बाई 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 गरिदेऊ।
हजुरहरूले तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Don't forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family.
by.
I love you all. Lots of Maya.